सरकारी कर्मचारी तथा उच्च पदस्थ अधिकारीहरूलाई दिँदै आइएको इन्धन सुविधामा भारी कटौती गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन कर्मचारी र उच्च पदस्थ अधिकारीलाई दिँदै आएको इन्धन सुविधामा भारी कटौती गर्ने निर्णय गरेका हुन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिका 2081 को इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको हो। अर्थमन्त्री डाक्टर वाग्लेले चैत 23 गते यो संशोधन स्वीकृत गरेका हुन्। उक्त संशोधन अनुसार 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीहरूले अब 70 लिटर पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीले अब 50 लिटर पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीले भने प्रचलित कानुन अनुसार नै इन्धन सुविधा पाउनेछन्। त्रैमासिक रूपमा उपलब्ध गराइने 5 लिटर मोबिल र ब्रेक आयलको व्यवस्थामा भने परिवर्तन गरिएको छैन। त्यस्तै केन्द्रीय स्तरका कार्यालयहरूमा पुल सवारी साधनहरूका लागि यसअघि उपलब्ध हुँदै आएको इन्धन सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएका कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउनेछन्। थप 50 जना कर्मचारी भएका कार्यालयले यसअघि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध गराइनेछ। त्यसपछिका थप प्रति 100 कर्मचारीका लागि 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध हुनेछ। यसअघि थप 100 कर्मचारीको लागि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल दिँदै आइएको थियो। त्यस्तै दुई पाङ्ग्रे सवारीले यसअघि प्रति महिना 12 लिटर पेट्रोल पाउँदै आएकोमा अब प्रति महिना 8 लिटर मात्र पाउनेछन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको अर्थ मन्त्रालयको भनाइरहेको छ।